तपाईँहरूको आजको गेम चाहिँ ओभरअल कसरी एनालाइसिस गर्नुहुन्छ? तपाईँहरू कहाँ चुक्नुभयो?
हाम्रो मेन्टालिटी के थियो भने अब किनभने पुलिस भनेको अलिकति सिनियर होइन, मजाले वुमेन्स लिगदेखि लिएर टप टायर डिभिजन खेलेर आइसकेको थियो। हामी चर्च बोइज भनेको चाहिँ भर्खर सुरुवात चरणमा छौँ होइन। तर फर्स्ट हाफ चाहिँ हामीले मजाले फाइट गरेकै हो, थोरै रेफ्रीको डिसिजनले गर्दा फर्स्ट गोल कन्सिड गर्नु पुग्यो र सेकेन्ड गोलमा चाहिँ हाम्रो रणनीतिमा उनीहरूले मजाले पढेर रिड गरेर खेल्न भ्याए। अब सिनियर टिम उनीहरूको सबै नेसनल टिमदेखि लिएर हरेक कुराहरू खेल्ने प्लेयरहरू होइन, अब हाम्रो जुनियर बहिनीहरूसँग अलिकति रिजल्टमा चाहिँ चित्त दुखाइ नै छ होइन। 8 गोल खाइयो पुलिस टिमले। अब जसरी हाम्रो सेकेन्ड हाफमा फर्स्ट हाफको रिड गरेर सेकेन्ड हाफमा उनीहरूले खेले रणनीति अनुसार उनीहरू सक्सेस भएको हो। त्यस्तो धेरै डिस्ट्रेक्सन त छैन, तर पनि हाम्रो प्लेयरहरूले खेलेको हो, सकेको, किनभने हामी भर्खर लिग क्वालिफायर सकेर होइन, जस क्वालिफायर भयो ग्रुप टप भएर, र यो चाहिँ टुर्नामेन्ट अब हाम्रो लागि चाहिँ अब नेक्स्ट च्यालेन्जेस हुँदैछ बिस्तारै, फेरि अब वुमेन्स लिगहरू आउँदैछ, त्यसको लागि प्रिपेरेसनको रूपमा हेर्दैछु मैले चाहिँ।
सो अब तपाईँहरू भर्खर मात्रै क्वालिफाई राउन्ड टुर्नामेन्ट खेलेर क्वालिफाई भइसक्नु भएको छ। तपाईँले लिगमा फेरि खेल्ने पुलिसहरूसँगै हेर्ने पिपहरूसँग, सो कस्तो फिल हुँदो रहेछ पुलिसहरू विभागीयसँग?
अब उनीहरूले हाम्रो लेभल चाहिँ देखाइदियो होइन, विभागीय टिमले जुन हाम्रो लेभल छ त्यो देखाइदियो, किनभने हामीलाई थाहा भइसक्यो कि हामी कति तल छौँ होइन। किनभने Church Boys United as a boys team त च्याम्पियन हो, सिबिए भएर हामी च्याम्पियन भइसकेको टिम हो होइन। हरेक लास्ट इयरको तुलनामा पनि बोइजले त हामीले धेरै टुर्नामेन्टमा फाइनल खेल्यौँ, उपाधिहरू पनि जित्यौँ, तर लेडिज टिम भनेको फर्स्ट अब अहिले गएको 2-3 महिनामै हामी भर्खर बिस्तारै होइन अघि बढ्दैछौँ। अब वुमेन्स के अरे लिगको लागि चाहिँ हामीले अहिलेदेखि नै प्रिपेरेसनको लागि होइन सबैलाई क्लोज क्याम्प राखेर हुन्छ कि स्टेप बाई स्टेप के अरे ट्यालेन्ट हन्टबाट ल्याएर प्लेयरहरूलाई जस ट्रेनिङ गराएर बिस्तारै प्रयत्न गर्दैछौँ।
जस्तो तपाईँहरूलाई यो टुर्नामेन्ट जस्तो चाहिँ महिलाहरूको त ठुलो टुर्नामेन्ट पनि हो यो, होइन? यो टुर्नामेन्टलाई नजरअन्दाज गर्दै आफ्नो प्लेयर्सहरूलाई चाहिँ स्थानीय टुर्नामेन्टमा चाहिँ अलिक बढी प्रायोरिटी दिनु भएर प्लेयर्सहरूलाई यहाँ खेल्न नसक्नु भएको हो कि के हो? तपाईँको चाहिँ 72 घन्टा अगाडि तपाईँहरूको प्लेयर्स मैले चाहिँ स्थानीय गोल्ड कपहरू खेलिरहेको मैले पाइरहेको थिएँ, होइन? मेरो रिपोर्टले त्यो भनिरहेको छ। त्यसमा अलिकति तपाईँहरूले आफ्नो प्लेयर्सहरूलाई यो टुर्नामेन्टको लागि अलिकति ध्यान दिन नसक्नु भएको?
त्यस्तो चाहिँ होइन होइन, जुन हामी प्रिपेरेसनको हिसाबले नै यहाँबाट आइसकेको थियौँ। अब पानीको मेन चाहिँ कस्तो भयो भने मैले बुझेँ उनीहरू टुर्नामेन्ट खेल्न गए, हामीले सोचेको थियौँ हाम्रो 15 गते गेम थियो, उनीहरू 11 गते आइपुग्छन् भन्ने, तर पानीको वर्षाको कारणले उनीहरू 2 दिन उता होल्ड हुन पऱ्यो क्या होइन, बाटो बन्द भयो, त्यसले गर्दा होल्ड हुनु पऱ्यो।
तपाईँहरूको म्याक्सिमम् प्लेयर्सहरू चाहिँ तपाईँको तेह्रथुममा खेलिरहेका थिए।
र यहाँको हाम्रो टुर्नामेन्ट पनि प्लस पछाडि धकेलेपछि हाम्रो प्लेयर आउन त 14 गते आइसकेको सबैजना होइन, 14 गते हामीसँग मजाले बसेकै होटेलमा मजाले सबैजना बसेको एकदम रिफ्रेसमेन्ट फ्रेसनेस नै थियो, त्यस्तो ट्राइड भएर खेलेको चाहिँ होइन। जे होस् हाम्रो प्लेयरहरूले सकेको खेल्यो, किनभने जुनियर लेभलको प्लेयर टिम हो। फर्स्ट हाफ राम्रै फाइट गर्न सक्यौँ, तर सेकेन्ड हाफमा अब एक्सपिरियन्स र नन एक्सपिरियन्समा होइन अलिकति ल्याग देखिहाल्यो, त्यति नै हो कमी कमजोरी भएको। अरू केही?
Thank you.
हस्, धन्यवाद।